तपाईँहरूलाई स्वागत छ। अब फेरि अर्को सेकेन्ड धाममा। नेपाल चाहिँ एकदमै प्रसिद्ध छ धामहरूको लागि र तपाईँहरूलाई दर्शन गराउन गइरहेको छु पशुपतिनाथको। र पशुपतिनाथ चाहिँ बाहिरदेखिकै यस्तो देखिन्छ। यहाँको स्ट्रक्चरहरू पनि, बिल्डिङहरू पनि यो प्रकारको छ। हेलो गाइस, अहिले तपाईँहरूले देख्नुहुँदैछ पशुपतिनाथको मन्दिरमा र अब म अर्को दर्शन गराउन गइरहेको छु पशुपतिनाथको धाम। यो चाहिँ हो महास्नानघर पशुपतिनाथको। आज चाहिँ सोमबार परेर चाहिँ चारवटा ढोका खुल्ला छ अरे है। सायद भित्र त क्यामेरा त अलाउ छैन, तरै पनि म दर्शन गरेर चाहिँ कस्तो हुँदो रहेछ म तपाईँहरूलाई हामी आफ्नो अनुभव सेयर गर्छु नि है। यो चाहिँ हो पशुपतिनाथको बाहिरपट्टिको दृश्य। बाहिरको नजारा चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। हामी अहिले बाहिर आइसक्यौँ कि एकदमै गरम चाहिँ गरम छ, तर अब मजा पनि धेरै आयो है। किन भन्दाखेरि भित्र चाहिँ हामी आज चाहिँ चार ढोका नै खुल्ला रहेछ। चार ढोका चाहिँ सायद तपाईँहरू घुम्नु आउनुहुन्छ भने चाहिँ मन्डे पारेर आउनुहोस्। अन्तखेरि भित्र चाहिँ अलिकति स्ट्रिक्टहरू नै हुन्छ, किन भन्दाखेरि त्यहाँनिर पैसा तिरेर लाइन पनि छ। पैसा तिर्नेहरूको चाहिँ 1100 छ र उनीहरूलाई चाहिँ सबैतिर जानु पनि दिन्छ, हेर्नु पनि दिन्छ है। त्यसले गर्दाखेरि आज चाहिँ अब लक्कीली के भयो भन्दाखेरि चाहिँ एउटा मात्रै दर्शन गर्दाखेरि चाहिँ एकजना दाजु भेट्दाखेरि चाहिँ उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अरूतिर पनि घुमाइदिनुहोस् न भन्दाखेरि चाहिँ घुमाइ पनि दिनुभयो है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि आउनु भएर यसो सोचेर उयो गर्नुभयो भने चाहिँ तपाईँहरूले एउटा ढोकाको चाहिँ दर्शन गर्नु पाउनुहुनेछ। र यहाँको पशुपतिनाथको दृश्यहरूमा चाहिँ तपाईँ यस्तोहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले अहिले देख्नुहुँदैछ पशुपतिनाथको बाहिरपट्टिको दृश्यहरू, जो चाहिँ बिहान चाहिँ एकदमै भिड थियो। बिहान चाहिँ एकदमै भिड र भित्र चाहिँ एकदमै स्ट्रिक्ट छ क्या, फोटोहरू खिच्न केही पनि पाइँदैन। यदि हामीले फोटो खिचेको भन्यो भने पनि पक्रेर ल्याएर चाहिँ डिलिट गर्नु लगाउँछ, एकदम स्ट्रिक्ट छ। सायद त्यहाँनिर ज्यादा उयो भएर होला, सिसिटिभीहरू चाहिँ एकदमै स्ट्रिक्ट छ। देख्नुहुँदैछ कल्ली है। कल्ली चाहिँ डल्लै सिँगै आयो भने चाहिँ पृथ्वी नष्ट हुन्छ भनेर भन्छ।
यसको आमा चाहिँ पृथ्वी ध्वस्त। यसको आमा चाहिँ उतै घोडामा हात लगाएर बसेको छ पारिपट्टि। यो चाहिँ घोडामा हात लगाएर बसेको, यसको डाइरेक्ट सिधा यस्तरी कि यस्तरी। त्यो चाहिँ आमा चाहिँ छोरालाई सजाइदिएँ भनेर आमा चाहिँ रोएर बसिरहेको छ।
कल्लीको पछाडि भएको चाहिँ आमा अरे र छोरालाई सजाइदियो भनेर चाहिँ रोएर बसेको अरे है। ल नेपालको कल्ली कल्ली भन्छ। यहाँनिर चाहिँ पशुपतिनाथको पछाडि चाहिँ यो प्रकारले चाहिँ लासहरू जलाउँछ। लास जलाउने रेडी भइरहेको छ, लास जलिरहेको छ, कपाल काट्ने काटिरहेको छ।
र अहिले तपाईहरुले देख्नुहुनेछ यो कुमारीको निवास रहेछ, कुमारीको वासस्थान है। यहाँनिर चाहिँ पहिला बसन्तपुर हो यो ठाउँको नाम, र बसन्तपुरमा चाहिँ भूकम्पको टाइममा चाहिँ एकदमै क्षति गरेको हो बसन्तपुरमा चाहिँ। यो कुमारीको वासस्थान जहाँनिर चाहिँ कुमारीहरू चाहिँ नानी छँदा नै उनीहरूलाई यहाँ ल्याउँदो रहेछ है। अन्तखेरि यहाँ ल्याएपछि चाहिँ अब कुमारी पनि आफ्नो जिउमा आएको हुनुपर्छ र त्यसको बादमा चाहिँ कुमारी जब 12-13 को जब उहाँको हातखुट्टा ठुलो हुने गर्छ औँलाहरू, त्यति बेला चाहिँ उहाँलाई चाहिँ कुमारीदेखिको चाहिँ छुट्याउने गर्दो रहेछ। बसन्तपुरमा चाहिँ भूकम्पले धेरै भत्काएको है। यो मन्दिरमा पनि धेरै भत्काएको रहेछ। यिनीहरू सबै पुरानो पुरानो तरिकाले बनिएको जग्गाहरू हो। बसन्तपुरमा चाहिँ जति पनि पुरानो कलाहरू हेर्नु चाहनुहुन्छ तपाईँहरूले यहाँ आएर चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ म्युजियम सप बनाएको रहेछ। यो चाहिँ भैरवकाल रहेछ। बसन्तपुर एकदमै राम्रो मजा आइरहेको छ बसन्तपुरमा। वेदर पनि ठिक्कको भइरहेको छ, एकदमै शीतल। बसन्तपुर आउँदाखेरि चाहिँ साँच्ची नै नेपाल आएको नै अनुभव भइरहेको छ। अब हामी आइरहेको छौँ हनुमान ढोका। हनुमान ढोका आइपुगेछौँ। नेपालमा चाहिँ साँच्ची नै मन्दिरको चाहिँ खानी नै हो। नेपालमा चाहिँ दर्शन गर्नुको लागि चाहिँ धेरैवटा ठाउँ छ, धेरैवटा ऐतिहासिक कुरोहरू छ।
के दिइरहनु त्यस्तो मान्छेहरूलाई?
यसमा चाहिँ पसलहरूमा चाहिँ यो प्रकारको सामानहरू छ। यो एन्टिक सामानहरू पनि हामीले बसन्तपुर बाहिर नै पाउँदो रहेछ। यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय रहेछ है। यो चाहिँ अर्थक्वेकले चाहिँ यस्तो डरलाग्दो बनाएको रहेछ यहाँनिर चाहिँ। हुन चाहिँ बसन्तपुरमा सबभन्दा धेरै चाहिँ हानि भएको भन्छ, तर यहाँको हातको कलाकारी चाहिँ कति राम्रो नि, कस्तो मजाले बनाएको।